जय मसीह। म पास्टर राजकुमार दाहाल। आज सुन्दर बिहान, सुन्दर समय परमेश्वरले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र आजको वचन छ, विश्वासद्वारा नै हामी चङ्गाई प्राप्त गर्न सक्छौँ। विश्वासद्वारा नै हामी चङ्गाई प्राप्त गर्न सक्छौँ भनेर यहाँ छ। अब विश्वास नगरी हामी परमेश्वरसँग केही पनि गर्न सक्दैनौँ, तर विश्वास गऱ्यौँ भने परमेश्वरले हामीलाई चङ्गाउने शक्ति र सामर्थ्य दिनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरेर अगाडि बढ्नेछौँ। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। आज तपाईँले दिनभरि हामीलाई सुरक्षामा राख्नुहुन्छ र तपाईँका दासदासीहरू सबैलाई सुरक्षामा राख्नुहुन्छ भन्ने म विश्वास गर्दछु। गाडी घोडामा हिँड्दा, बाटोघाटोमा, यात्रा खतरा जोखिममा परमेश्वर सबैमा सुरक्षा दिनुहोस् र परमेश्वर महामारी, अनिकाल, बेरोजगारी, बाँझी स्त्रीलाई सन्तानको रूपमा येशू मसीहको नाममा हर प्रकारका रोग र बन्धनलाई म आजाद गर्दछु। चल खाया पिया बराबर क्या, चल शैतान दूर होइजा येशू मसीहको नाममा, चल शैतान दूर होइजा येशू मसीहको नाममा, चल शैतान दूर होइजा। यो सुन्दर दिन तैँले छुने चलाउने तेरो अधिकार छैन। जतिले सुन्नुभएको छ परमेश्वरका दासदासीहरू सबैलाई चाहिँ छुने अधिकार छैन। प्रभु येशू तपाईँले सबै आफ्ना छोराछोरीलाई सुरक्षा दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्छु येशूको नाउँमा, आमेन। हो, उहाँको नाउँद्वारा हामीले धेरै रोगी बिमारीहरूलाई निको पार्न सकिन्छ। कसरी भने प्रभु येशूको नाउँद्वारा है, प्रभु येशूको नाउँद्वारा हरेक रोगी बिमारीहरू निको हुन्छ। जसरी प्रेरित 3:16 हेर्नुभयो भने यहाँ लेखेको छ, उहाँको नाउँमाथि विश्वास, उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईँले देखेको र जानेको, बुझ्नुभयो नि, तपाईँले देखेको र जानेको यस मानिसलाई बलियो तुल्याउ येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँ सबैका सामुन्ने पुरा निको पार्नुहोस्। तपाईँलाई एउटा गजबको कुरा सुन्नुहोस्, कसैलाई तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यो निको भएन भने मानिसहरूले ठट्टा उडाउँछन्। तर याद गर्नुहोस् कि मानिसलाई देखाउनको लागि तपाईँले गर्नुभएको होइन, स्वर्गमा हुने परमेश्वरको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। कसैले तपाईँसँग लजायो अथवा मजाक गर्यो अथवा तपाईँको खिल्ली उडायो भने पनि त्यसको लागि तपाईँ निराश नहुनुहोस्, प्रार्थना गर्नुहोस्, किनभने परमेश्वर मात्रै हुनुहुन्छ तपाईँको प्रार्थना सुन्ने। र लाल समुद्रलाई दो भाग गर्ने परमेश्वर मोशाद्वारा हुनुभयो होइन। यसरी नै जल प्रलय हुँदाखेरि नुहाद्वारा संसार बचाउनु भयो। अनि घाउ खटिरा र कुष्ठ रोगबाट हामीले हेऱ्यौँ भने अयुबको जीवनबाट हामी पाउँछौँ। यो चाहिँ सबै शैतानको काम हो। तर शैतानलाई याकूब 4:7 पद अनुसार तपाईँले दूर निकाल्न सक्नुहुन्छ, टाढा भगाउन सक्नुहुन्छ। प्रभुको जय होस्, तपाईँहरूको घरमा भलो होस्, आमेन। र विश्वासद्वारा नै हामी परमेश्वरलाई के गर्न सक्छौँ, रुझाउन सक्छौँ, अझ रिझाउन सक्छौँ अथवा नजिक बनाउन सक्छौँ, आमेन। हिब्रू 11:6 के लेखेको छ भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ, भन्नुभयो नि, हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास हामीले गर्नुपर्दछ। र हामी जब विश्वास गरेर जे पनि काम गर्छौँ, विश्वास गरेर परमेश्वरसँग हामी माग्छौँ, विश्वास गरेर रोगीमाथि हामीले हात राख्छौँ, विश्वास गरेर हामी चाहिँ हात राखेर चङ्गाइको घोषणा गर्छौँ भने त्यो हुनेछ। किनभने येशूले मरेको लाजरसलाई लाजरस तिमी उठ भन्दा उठ्यो, किनभने मार्था र मरियमले त माया मारिसकेका थिए, तर परमेश्वरमा कुनै पनि असम्भव थिएन। तिम्रो भाइ सुतेको छ, मरेको छैन। हालेलुया। यो शब्दले बहुत भयङ्कर हुन्छ। एउटा लहु अथवा खुन बगेकी, 12 वर्षदेखि खुन बगेकी स्त्रीले मैले परमेश्वरको हावाले मात्रै छोयो भने, येशूको हावाले मात्रै छोयो भने म निको हुन्छु। एउटा विश्वास, त्यो विश्वासद्वारा तपाईँले म केही काम गर्छु भनेर परमेश्वरको अनुग्रहमा तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरले त्यहाँनिर तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ। जसरी आज बिहान तपाईँ यो वचन सुनेर जानुहुन्छ कुनै काममा पनि तपाईँको सफलता यहीँबाट सुरु भयो है। अब तपाईँको सफलता सुरु हुने यही समय हो, यही घडी हो। तर तपाईँको समयलाई लिने दिने तपाईँको हातमा छ र समयलाई कसरी अनुकूल गर्नुहुन्छ परमेश्वरले तपाईँलाई खोजिरहनु भएको छ। र विश्वासद्वारा हरेक रोग र बन्धनहरू आजाद हुनेछन्। अनि बाँझी स्त्रीले सन्तानको रूपमा पाउनेछ। महामारी, अनिकाल, बेरोजगारी तपाईँको जीवनबाट जानेछ। अनि तपाईँले आफ्नो मुखबाट भन्नुभयो, ए शैतान दूर होइजा येशू मसीहको नाममा, बेरोजगारी मेरो जीवनबाट जा, मेरो टेन्सन फिकर मेरो जीवनबाट जा, महामारी अनिकाल मेरो जीवनबाट जा। यो डाँट्ने काम चाहिँ हक अधिकार परमेश्वरले जसरी डाँट्नु भएको थियो, जसरी भगाउनु भएको थियो, तपाईँले पनि भगाउन सक्नुहुन्छ। त्यो अधिकार तपाईँलाई पनि शक्ति परमेश्वरले दिनुभएको छ। जसरी भूत आत्मालाई डाँट्नुहुन्थ्यो, शैतान परमप्रभुको परीक्षा नगर्नु हो, यस्ता कुराहरू परमेश्वरले भन्नुभएको छ। अब रोमी 4:16 के भनेको छ? अब हामीले विश्वासद्वारा नै परमेश्वरको, बुझ्नुभयो नि, विश्वासद्वारा नै परमेश्वरका प्रतिज्ञाहरू हाम्रा धन के हुन् त बन्धनहरू हुन्। आमेन। अब यहाँनिर के लेखेको छ भने यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति, बुझ्नुभयो नि, पक्का होस् भने प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वास हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। अब्राहमलाई हेऱ्यौँ भने अब्राहमले एउटा उनकी श्रीमती 90 वर्षकी भएकी थिइन् सारा, अनि उनको एउटा सन्तान जन्मियो। अनि असम्भव कुरालाई परमेश्वरमा सम्भव छ। अनि तपाईँको जीवनमा पनि हुनसक्छ, तपाईँको कति कामहरू रोकिएको छ, तपाईँको जीवनमा कति कामहरूबाट असफल भएको छ, तर आज विश्वास गरेर तपाईँले प्रार्थना गरेर अगाडि बढ्नुहोस्। यो विश्वासले तपाईँको काम रोकेको सबै खुल्नेछ, हैन? तपाईँको घरमा जादु टोनाका शक्तिहरू, तान्त्रिक शक्ति, लिचिपुरका शक्तिहरू, कुनै पनि शक्ति तपाईँको घरमै बल हुने छैन येशू मसीहको नाउँमा। किनभने परमेश्वरको पुत्रले भन्नुभएको छ, शैतान चाहिँ तपाईँको खुट्टा मुनि छ, तपाईँको जुत्ताको मुनि छ शैतान। कहिले पनि उठ्न नदिनुहोस्, त्यसलाई दबाएर राख्नुहोस्। त्यो दबाउने शक्ति वेट अथवा पाउन्ड तपाईँसँग छ, जो पाउन्ड परमेश्वरले तपाईँलाई दिनुभएको छ। परमेश्वरको वचन हो। शैतान त मेरो खुट्टाको जुत्ता मुनि छस्, मेरो कार्यमा, मेरो काममा, मेरो सेवाकाईमा कहीँ पनि तैँले आँच लाउने छैन, मेरो व्यापार व्यवसायमा तैँले आँच लाउने छैनस्, किनभने त मेरो खुट्टा मुनि छ। भजन सङ्ग्रह 91:6 पदले भन्छ, दिनमा उडेर आउने बाणदेखि राति महामारीदेखि परमेश्वरले सुरक्षा गर्नुहुन्छ। परमेश्वरका दास दासीहरू, परमेश्वर तपाईँलाई दिनमा बादलको खाँबो बनेर, राति आगोको ज्वाला बनेर तपाईँलाई सुरक्षा गर्नुहुन्छ। र परमेश्वरको दास दासीहरू, म निरन्तर तपाईँहरूलाई भन्ने गर्छु कि प्रभुको जहाँ जुन ठाउँमा हुनुहुन्छ घुँडा टेक्नुहोस् अनि प्रार्थना गर्नुहोस् र आफ्नो प्रार्थना गरेर केही समय प्रार्थना गरेर तपाईँ बाहिर निक्लिनुहोस् अनि पवित्र आत्माको शक्ति त्यहाँबाट तपाईँले पाउनुहुनेछ। येशूको जय होस्। तपाईँहरूको घरमा भलो होस्। यो वचनद्वारा तपाईँको जीवनमा, घरमा, परिवारमा आशिष मिलोस्। हुन्छ, म छोटो प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिँदछु। यो सुन्दर दिनको लागि, यो सुन्दर समयको लागि म धन्यवाद दिँदछु। मेरो पिता, आजको यो वचन सुनेर जति पनि तपाईँका छोराछोरी बाटोघाटो, यात्रा खतरा जोखिममा हिँड्नुहुन्छ, परमेश्वर सबैमा सुरक्षा दिनुहोस्। गाडीमा हिँड्नेलाई, साइकलमा हिँड्नेलाई, पैदल हिँड्नेलाई, बाइकमा हिँड्नेलाई, हरेक चिजमा हिँड्नेलाई तपाईँले सुरक्षा दिनुहोस्। उनीहरूको काम कार्यमा रोकिएको कामहरू सबै येशू मसीहको नाममा खुल जाएको म घोषणा गर्नेछु। तान्त्रिक आत्माहरूले उनीहरूको घरमा आम्दानीको रोगहरू, कुनै रोगहरू, बिमासहरू ल्याएको छ, रुपियाँ पैसा छैन, महामारी भइरहेको छ, कसरी गर्ने, के गर्ने, परमेश्वर आज तपाईँले यिनीहरूमाथि प्रभु आज दिनभरिमा आज यिनीहरूको आम्दानीमाथि तपाईँले प्रभु 100 गुणा आशिष दिनुहोस्, ताकि परमेश्वर तपाईँले भन्नुभएको छ बदला लिने र दिने मेरो काम हो। परमेश्वरका पुत्र येशू ख्रीष्ट शैतानलाई निरन्तर दबाउने शक्ति तपाईँले दिनुभएकोमा धन्यवाद दिँदछु मेरो पिता। तर तपाईँका छोराछोरीलाई तपाईँले अनुग्रह र अभिषेक गर्नुहोस् र हर प्रकारका रोग र बन्धनबाट आजाद गर्नुहोस्। हो प्रभु, आज कोही बिस्तारामा छन्, कोही हस्पिटलमा छन् भने परमेश्वर दुख्ने, घोच्ने, पोल्ने, सोलाने, जिउ जीवनमा प्रेसर, सुगर, डायबिटिज, ओ राबा बाबा सिरी परमेश्वरका पुत्र येशू ख्रीष्ट हर प्रकारका रोगहरू, बन्धनहरू यिनीहरूको जीवनबाट जानुपर्छ। परमेश्वर यिनीहरूलाई महामारी अनिकालबाट बचाउनुहोस् प्रभु। यिनीहरूको घर बनेको छैन भने घर बनाउनुहोस् प्रभु। यिनीहरूको आर्थिक छैन भने आर्थिक दिनुहोस् प्रभु। ओ परमेश्वर, जतिजनाले यो सुन्नुहुन्छ परमेश्वर उहाँको छोराछोरीलाई बुझ्ने शक्तिहरू दिनुहोस्, श्रीमान र श्रीमतीलाई बुझ्ने शक्तिहरू दिनुहोस् प्रभु। अनि यिनीहरूको जीवनमा धेरैभन्दा धेरै आशिषहरू दिनुहोस् प्रभु। ओ परमेश्वर, व्यापार व्यवसायहरू, दोकानहरू केही चलेका छैनन् भने चलाउनुहोस् प्रभु। कसैको गाडीहरू छ, त्यो गाडीहरू व्यापार गरिरहेका छन् भने त्यसको चलेको छैन चलाउनुहोस् प्रभु। कसैको श्रीमान श्रीमतीहरू बाहिर गएका छन् भने परमेश्वर कुनै कुराले परमेश्वर आर्थिकहरू रोकेको छ भने खुलेको होस् प्रभु। यो वचन सुन्ने बित्तिकै उनीहरूको जीवनमा, घरमा, परिवारमा 100 गुणा आशिष भएको होस् प्रभु। हर प्रकारको रोग बन्धनबाट म आजाद गर्दछु यीशु मसीहको नाउँमा। हर प्रकारको टुनामुनाका शक्ति, तान्त्रिक आत्माको शक्ति, भूत प्रेतका शक्ति, लिचिपुरका शक्ति, लिचिपुरका दूतका शक्ति मेरो खुट्टाको जुत्ता मुनि छ। मेरो परमेश्वरको दास दासीका छोरी तेरो अधिकार छैन शैतान, त दूर होइजा यीशु मसीहको नाउँमा। म घोषणा गर्दछु मेरो परमेश्वरको पुत्र येशूको नाउँद्वारा तँलाई यो बिहानको समयमा अहिले भर्खर यही घडी यही समय तँलाई निक्लेर जाने आज्ञा गर्दछु। In the name of Jesus, you are healing in the power, in the healing in the power, you are healing in the power. चल आजाद हो जा यीशु मसीहको नाउँमा, छुटकारा हो जा यीशु मसीहको नाउँमा। In the name of Jesus. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। जतिले सुनिरहनु भएको छ, सुनिरहनु भएको छ। आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्, यिनीहरूलाई आशिष दिनुहोस्, आशिष रोकेको काम खोलिदिनुहोस्, खोलिदिनुहोस् प्रभु येशू, तपाईँ परमेश्वरको पुत्र येशूको नाम। धन्यवाद छ परमेश्वरका दास दासीहरू, तपाईँले यो वचन सुन्नुहोस् र परमेश्वरमा अगाडि बढ्नुहोस् र परमेश्वरले आज तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुहुन्छ र सबै कुरा प्रभु येशूको हातमा राख्दै आशिष माग्छु, प्यारो प्रभु येशूको नाम माग्छु, आमेन अनि आमेन अनि आमेन। हुन्छ, जय मसीह। यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरेर अगाडि बढाउनुहोस्। सबैजनाले यो बिहानको समय यो वचनहरू सुन्न सकुन् र तपाईँको घरमा आशिष बन्न सकोस्। येशूको जय होस् तपाईँहरूको घरमा।